बेलबारीबाट ११ जना सितरियो करातेका खेलाडी दोस्रो साउथ एसिया कराते च्याम्पियनसिपको लागि भारतको गुवाहाटी प्रस्थान गरेका छन्। भारतको गुवाहाटीमा जनवरी 25 मा हुन गइरहेको 2018 को दोस्रो साउथ एसिया कराते च्याम्पियनसिपमा मोरङ सितोरियो करातेका प्रशिक्षक कुन्ती राईको नेतृत्वमा सो टोली गएका हुन्। मोरङ सितोरियो करातेका प्रशिक्षक कुन्ती गुरुङले भारतको गुवाहाटी प्रस्थान गर्ने टिममा बेलबारीबाट ६ जना, सुन्दरहरैचाबाट ४ जना, बुटवलबाट १ जना गरी ११ जना खेलाडीहरू र स्वयं उनी १ जना गरी १२ जना रहेको बताएकी छिन्। ११ खेलाडी मध्येका ३ खेलाडीले भारतको राजस्थानमा भएको 2017 को एसिया कराते च्याम्पियनसिपमा ४ स्वर्ण पदक ल्याएका थिए। ६० केजीको महिला तर्फबाट रोजिना लिम्बुले १ स्वर्ण पदक ल्याउन सफल भएकी थिइन् भने ५० केजीको पुरुष तर्फबाट काता प्रस्तुति साथै कुमुत्तेमा विनय लिम्बुले २ स्वर्ण पदक र सल बहादुर गुरुङले १ स्वर्ण पदक ल्याएका थिए। बेलबारीको वार्ड नम्बर १ मा अवस्थित तमु गुम्बामा विदाई तथा शुभकामना कार्यक्रम गरी खेलाडीहरूलाई विदाई गरेका थिए। कार्यक्रममा बेलबारी वार्ड नम्बर १ का जननिर्वाचित सदस्य बिन्दु कला गुरुङ लगायत उपस्थित अतिथिहरूले खदा र अबिरले विजयको शुभकामना गरेर विदाई गरेका थिए। विदाई तथा शुभकामना कार्यक्रम मोरङ जिल्ला सितरियो कराते संघका उपाध्यक्ष हेमन्त सुवेदीको अध्यक्षतामा सम्पन्न भएको हो।